सुमना श्रेष्ठलाई कुलमान घिसिङले पार्टीमा राखेनन्, सहकार्य टुट्यो। रासपा छाडेकी पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ अहिले पुनः राजनीतिक अनिश्चिततामा पुगेकी छिन्। पछिल्ला दिनमा उनले ऊर्जा मन्त्री कुलमान घिसिङसँग नयाँ राजनीतिक दल गठनमा सहकार्य गर्ने चर्चा चलिरहेको थियो, तर अब त्यो सम्भावना अन्त्य भएको छ। घिसिङले नेतृत्व गर्न लागेको नयाँ दलमा सुमना श्रेष्ठलाई समावेश गरिने निर्णय भएको बुझिएको थियो, तर अहिले भने सुमना श्रेष्ठले समावेश नगरिने निर्णय गरिएको बुझिएको छ। स्रोतका अनुसार दुवैबीच प्रारम्भिक तहमा सहकार्यका लागि छलफल भए पनि अन्तिममा कुरा मिल्न सकेन। सुमना श्रेष्ठले पनि सहकार्य नहुने स्पष्ट पारेकी छिन्। सँगै काम गर्ने चाहना थियो, तर अहिलेको अवस्थाले यस्तो सहकार्य सम्भव देखिएन। उनका अनुसार नीतिगत र सङ्गठनात्मक विषयमा सहमति नजुटेकै कारण आफू दलमा नजोडिएको निर्णय गरेकी छिन्। रासपाबाट बाहिरिएपछि सुमना श्रेष्ठ सुधारवादी राजनीतिमा सक्रिय हुने संकेत दिँदै आएकी थिइन्। उनका समर्थकहरूले उनलाई नयाँ पुस्ताको आवाजका रूपमा हेर्दै आएका थिए, तर अब कुलमान घिसिङको दलमा नजोडिँदा उनको आगामी राजनीतिक दिशा भने अनिश्चित भएको देखिन्छ। उता कुलमान घिसिङले भने आफ्नो दलमा राष्ट्रिय हित, निष्ठा र कार्यशैलीमा विश्वास गर्ने व्यक्तिहरू मात्र समावेश गरिने बताएका छन्। उनका अनुसार नयाँ दल व्यक्तिगत स्वार्थका लागि होइन, नीतिगत स्पष्टताका साथ देशको ऊर्जा विकास र सुशासन पक्षमा केन्द्रित हुनेछ। सुमना श्रेष्ठ र कुलमान घिसिङ बीचको सहकार्य टुटेसँगै आगामी राजनीतिक समीकरणमा नयाँ रोचक मोड आएको छ। अब सुमना कुन नयाँ बाटो लिन्छन् भन्ने जिज्ञासाले नेपाली राजनीतिक वृत्तमा थप चर्चा पैदा गरेको छ।